हेलो, फेरि आज नयाँ यात्रै भनौँ र आज हामी एउटा म्यारेज सेरेमनीमा आइपुगेको छौँ खोपडेलमा। र यहाँ आएर चाहिँ एउटा कुरो के हामीलाई फिल भयो भने, जस्तो हाम्रो गोर्खा जाति विभिन्नतामा एकता भन्छौँ है, एउटा सिङ्गो फुलको मालामा चाहिँ थुप्रै थरीको फुल उनेर चाहिँ त्यो एउटा सुन्दर भएको हुन्छ नि त, फुलमा गदावरी, मखमली, सयपत्री। त्यही प्रकारले हाम्रो गोर्खा जातिको कल्चरमा पनि हामीले त्यो पाउँछौँ क्या। त्यो झलक चाहिँ आज हामीले यो म्यारेज सेरेमनीमा देख्यौँ। र यहाँनिर चाहिँ हामीले के विशेष गरेर देख्यौँ भने हाम्रो कल्चर कति धनी छ है। हाम्रो गोर्खा जाति भन्छौँ, गोर्खा जातिमा पनि हाम्रो आफ्नो आफ्नो कल्चर छ। त्यसमा चाहिँ हामीले आज विशेष गरी यहाँनिर चाहिँ सुब्बाको कल्चर जुन चाहिँ छ, सुब्बामा जस्तो प्रकारले एउटा बिहामा हुन्छ, बिहामा नाच हुन्छ है, त्यसमा डान्स हुन्छ र त्यसमा जति पनि रीतिथिति हुन्छ, प्रायः यो म्यारेज सेरेमनी चाहिँ हामीले त्यो देख्न पाएको छौँ र एकदमै खुसी लाग्यो। र लिम्बू र सुब्बाको जुन चाहिँ एउटा जातिको जस्तो प्रकारको कल्चर छ, त्यो कल्चर चाहिँ यो बिहामा हामीले एकदमै प्रकारले देख्यौँ। जस्तो प्रकारले कण्ठहरू लगाइरहेको छ उनीहरूले, अब जो टाउकोमा जो एउटा बेहुली लाउने हुन्छ, प्रायः हामी नाम चाहिँ तपाईँहरूलाई भन्नु सकेको छैनौँ यसमा है। र जति पनि प्रायः प्रायः जति एउटा बिहामा एउटा लाउने एउटा चेलीले बिहा गरेर है, एउटा खुसियालीको दिन, त्यो चाहिँ हामीले यहाँ देख्यौँ। र जस्तो प्रकारले यहाँनिर एउटा बाजाहरू बजाइरहेको छ र त्यो तपाईँहरूलाई हामी देखाउन लागिरहेको छौँ। र यसमा च्याप्लुङ होला सायद, हाम्रो दादाले भन्छ, के भन्छ यसमा?
च्याप्लुङ, च्याप्लुङ भन्छ।
च्याप्लुङ भन्छ है। र यहाँ हाम्रो
त्यसै पनि हामी एउटा गोर्खे हाटको सम्बन्धित समूह भएकोले गर्दा यो कुरो हामीलाई साह्रै मन पर्यो है।
एकदमै मन पर्यो है। र मसँग हुनुहुन्छ यहाँनिर मेरो आदरणीय दाई सुशान्त थापाज्यू, यहाँ रबिन दाई जहिले पनि हाम्रो मेरो दाई है, यहाँ मेरो एकदम दाजु है सन्तोष लामाज्यू। र आज हामी टिम नै यहाँनिर बिहामा आइपुगेका छौँ र एकदमै खुसी लाग्यो यहाँनिर यो जुन चाहिँ यहाँनिर कल्चर देखेर। र तपाईँहरूलाई हामीले यो जति पनि देखाउँदैछु, यसमा हामीले त्यो चिजहरूको कतिवटा नामहरू जानेन भने कृपया तपाईँहरूलाई हामी निवेदन गर्दछौँ, कमेन्टमा काइन्डली तपाईँहरूले त्यसमा मेन्सन गर्नुहोला।
माथि लगाएकोलाई के भन्छ?